मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक, फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छोपेल। हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ र तपाईहरू सबैजनालाई धन्यवाद छ, किन भन्दाखेरि हजुरले धेरै अनि ठाउँबाट चाहिँ हेरिरहनु भएको छ। अघि दार्जिलिङ, सिक्किम, कालिम्पोङहरूदेखि लिएर नेपालमा पनि धेरै ठाउँतिरबाट हेरिरहनु भएको छ, विदेशतिरबाट पनि हेरिरहनु भएको छ। त्यसैले गर्दाखेरि मैले सुरुमा नै तपाईहरूलाई धन्यवाद दिएँ। र यो भिडियो पनि तपाईहरूले अन्तिमसम्म हेर्नुहुन्छ होला भन्ने आशा राखेको छु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरौँ। बुधबार भदौ 4 गते, अगस्त 20 तारिख, छेपा निसु चाब्दुन अर्थात् टिबेटन महिनाको चाहिँ 27 गते, तिथि चाहिँ द्वादशी। यो दिनको खाम र बर्गा चाहिँ, खाम चाहिँ मेखाम पर्यो, आगो खाम, बर्गा चाहिँ कुकुर बर्गा परेछ। यो दिनमा योग चाहिँ कस्तो छ त, त्यसलाई हेरौँ। योग चाहिँ छु नि अर्थात् जल जल, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। यहाँनिर छे तोप फेल भनेर भन्दछ। यो अमृत योग परेको बेलामा चाहिँ अनि आयु बलहरू चाहिँ वृद्धि हुन्छ भनेर भन्दछ। हाम्रो आयु बलहरू चाहिँ, आयुतिर बाधाहरू हुन्छ नि हाम्रो, होइन? यो आयु सम्बन्धित यस्तो बेलामा चाहिँ आयु सम्बन्धित अनि पाठहरू अथवा ध्यान जपहरू गर्नु सक्यो भने हाम्रो आयु बलहरू वृद्धि हुने रहेछ। हामीले चाहिँ अब गर्नु पर्यो नि, अघि योग राम्रो छ, आयु बढ्ने योग छ। यस्तो बेलामा चाहिँ हामीले छेपामे अर्थात् अमितायु भन्छ हामीले उसमा चाहिँ है, नेपालीमा चाहिँ, संस्कृत नेपालीमा चाहिँ अमितायु भन्छ। उहाँको चाहिँ जपहरू गर्नुपर्छ। उहाँको जप चाहिँ ओम आमारानी जीवन्तीय स्वाहा भनेर छ है। यो ओम आमारानी जीवन्तीय स्वाहा भन्ने चाहिँ जुन चाहिँ मन्त्र छ, यो मन्त्र चाहिँ आयु वृद्धि गराउने मन्त्र हो। आयुमा बाधा छ भने चाहिँ यो मन्त्रलाई हामीले बेसी पढ्नुपर्छ नि त। अघि यो मन्त्र चाहिँ हामीले जप गर्नुपर्छ। अमितायुको ध्यान गर्ने अनि जप गर्ने हो। यहाँ आयु बलहरू वृद्धि हुने योग परेको रहेछ, त्यसैले मैले तपाईहरूलाई जानकारी गराएँ। र यो जुन चाहिँ योग छ, यो योगमा चाहिँ हामीले चाहिँ अनि शुभ कार्यहरू गर्नुको लागि पनि एकदम राम्रो। जस्तै अब छेवार गर्नुको लागि पनि राम्रो छ, कपाल काट्नुको लागि राम्रो छ। अघि न्वारनहरू त गर्नु मिलिगयो, अनि भात खुवाइहरू भयो, त्योहरू गर्नुको लागि एकदम राम्रो छ। विवाहहरू चाहिँ गर्नु नहुने दिन छ, अहिले भन्छु। अनि ध्यान साधनाहरू, जस्तै अब ध्यान साधना भन्ने बित्तिकै विशेष गरेर चाहिँ यो योग पारेर चाहिँ हामीले छेपाक्मे अमितायुको चाहिँ ध्यान साधनाहरू गर्नुपर्छ। आयु बढाउने भगवान छ नि त अघि, उहाँको चाहिँ ध्यान साधनाहरू हामीले गर्नुपर्छ। र अनि इष्टमित्रहरू भेटघाट गर्ने, रमाइलो गर्ने, कुराकानी गर्ने, भोज भतेर पिकनिकहरू गर्नुको लागि पनि राम्रो छ है। यात्रा, अब लामो लामो यात्राहरू गर्नुदेखि लिएर इन्टरभ्यूहरू दिनुदेखि लिएर अब विदेशतिर जानुको लागि इन्टरभ्यूहरू दिनुपर्ने हुँदो रहेछ, त्यसको लागि पनि राम्रो छ। लेनदेन अब विदेशको लागि भनेर अब पैसा दिनुपर्ने, बुझाउनु पर्ने हुन्छ, त्योहरू गर्नुको लागि पनि राम्रो छ है। सबै राम्रो छ। व्यापार व्यवसायहरू, गाडीहरू किन्ने, घर जग्गा जमिनहरू किन्ने, बाइकहरू भन्छ, त्योहरू किन्नुको लागि पनि योग चाहिँ राम्रो परेको रहेछ। अनि विवाह गर्नु हुँदैन भनेर चाहिँ आएको छ यहाँनिर है। भाग भनेर परेको छ अनि सिम्फुङ भनेर परेको छ है। अनि घरबाट अब छोरीहरूलाई अब ज्वाइँलाई दिएर बिदा गरेर पठाउनु भएन, उता पनि बुहारी भनेर चाहिँ घरमा प्रवेश गराउनु भएन, विवाहहरू गर्नु भएन, मङ्नी गर्नु जानु पनि नहुने परेको छ है, सिन्फुङ भनेर परेको छ। विवाहहरू चाहिँ गर्नु हुँदैन यो दिनमा। अनि योग चाहिँ राम्रो छ, अरू सबै गर्दा मिल्यो, तर विवाहहरू गर्नु चाहिँ मिलेन। अनि के अरे अग्निदेव चलेको छ, योग राम्रो छ, अग्निदेव पनि चलेको छ। हामीले कतै गएर अब होम हवनहरू गर्छौँ भनेर सोचिरहनु भएको छ भने गर्नुको लागि राम्रो छ। अथवा अनि नयाँ घर बनाउनु भएको छ, घरमा पूजाआजा गरेर चाहिँ गृह प्रवेश गर्नु पर्यो, यो दिन चाहिँ होम पनि गर्नु पर्यो भनेर चाहिँ सोच्नु भयो भने राम्रो छ, गर्नुको लागि चाहिँ मिल्छ। यो दिनमा कपाल काट्नुको लागि राम्रो छ, मैले अघि भनिहालेँ। किन भन्दाखेरि टिबेटन महिनाको 27 गते पर्यो। यो टिबेटन महिनाको 27 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ घेवा फेल अरे, पुण्य बढेर जान्छ भनेको नि, पुण्य बढेर जाने हो, त्यस्तो चाहिँ परेको रहेछ। अनि कपाल काट्नुको लागि राम्रो छ। अब मैले बुधबारको योगफल बताएको हो। अनि त्यसैले गर्दाखेरि बुधबार चाहिँ कुन कुन वर्गको चाहिँ राम्रो लासा रहेछ, अनि कुन वर्गको सोक्सा रहेछ, अनि कुन वर्गको चाहिँ घातक बार सेसा रहेछ, त्यो पनि मैले बताउँ है। बुधबार चाहिँ मुसा वर्ग र अनि सुँगुर वर्गको चाहिँ लासा अर्थात् राम्रो बार भनौँ न अघि, अनि गाई वर्ग, गडुल वर्ग, कुकुर वर्ग, यो तीनवटा वर्गको चाहिँ सोक्सा, यो पनि राम्रै बार हो। सोक्सामा चाहिँ विशेष गरेर पूजाआजा गर्नुको लागि राम्रो मानिन्छ।
लासामा चाहिँ अनि हामीले अब केही अब ठुलो कामहरू गर्नु छ अथवा के गर्नु छ त्यसको लागि चाहिँ राम्रो मानिन्छ। अनि सर्प वर्ग र घोडा वर्गको चाहिँ बुधबार चाहिँ नराम्रो बार रहेछ, सेसा रहेछ है। हामीले अनि नराम्रो बारमा चाहिँ कसैले पनि केही अब त्यस्तो गर्नुपर्नेहरू गर्नु हुँदैन, राम्रो छैन, आफ्नो नराम्रो बार हो। अब यो मैले तपाईहरुलाई बताइहालेँ र तपाईहरुलाई मैले यहाँ अहिले यो भिडियोमा नै मैले बताउनु पर्दाखेरि चाहिँ मैले योभन्दा अगाडि पनि बताएको जस्तो लाग्छ। जति पनि अहिले हाम्रो समाजमा चाहिँ यो सम्बोटा लिपि पढिरहनु भएको छ कि हजुरले पढ्नु भइसकेको छ, गृहस्थी होस् अथवा लामा गुरुहरू पनि हुनुहुन्छ होला, धागिक पढ्नु चाहनुहुन्छ हजुरहरूले। धागिक भनेको चाहिँ एकदमै शब्द अर्थ भनेको नि है, शब्द अर्थ चाहिँ हामीले पढ्नुपर्छ। किन भन्दाखेरि हामीले जुनै छे पढे तापनि हामीले पढ्छौँ, त्यसको अर्थ त बुझ्नु पर्यो नि त। त्यसको अर्थ बुझ्नुको लागि हामीले शब्द अर्थलाई पढ्नुपर्छ। शब्द अर्थ पढेको छ भने त्यसको अनि अर्थ चाहिँ हामीले बुझ्दै जान्छ, त्यसको मतलब चाहिँ हामीले बुझ्दै जान्छ। शब्द अर्थ नै हामीले धागिक नै पढेको छैन भने हामीले कहाँ बुझ्छ त? त्यत्तिकै पढेर पनि अब हुन्छ हुनु त, तर पनि शब्द अर्थ हामीले त्यसको अर्थ चाहिँ बुझेर पढ्यो भने झनै राम्रो भयो नि त। उदाहरणको लागि तपाईँले धेमेन मोलाम पढ्नुहोस्। धेमेन मोलाम पढ्दाखेरि चाहिँ हामीलाई एक प्रकारको आनन्द लाग्छ। किन भन्दाखेरि हामी एक्लैले त पढ्दैन, हामी ग्रुपमा पढ्छौँ, आनन्द लाग्छ है। तर शब्द अर्थ पनि अलिअलि भए पनि बुझ्दै पढ्नु भयो भने कति आनन्द हुन्छ होला झन् है। हो, त्यसको लागि चाहिँ शब्द अर्थ हामीले पढ्नुपर्छ, धागिक पढ्नुपर्छ। त्यो धागिक चाहिँ मेरो जुन चाहिँ अर्को युट्युब च्यानल छ त्यसमा चाहिँ भदौको 10 गतेदेखि चाहिँ मैले सुरु गर्नेछौँ। तपाईँहरू सबैजना जोडिनुहोस्, जोडेर तपाईँहरूले सिक्नुहोस्, शब्द अर्थ पढ्नुहोस्। शब्द अर्थ पढ्नु भइसकेपछि बल्ल हामीलाई चाहिँ ओहो यो चाहिँ यो भनेको रहेछ भनेर थाहा हुन्छ है। त्यसको लागि चाहिँ मैले अहिले नै तपाईँहरूलाई यो भिडियोमा बताइदिएको हो, जानकारी गराएको हो। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरहरू नयाँहरू जोडिनु हुँदैछ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।